बुद्धि खा अर्का भन्ने।
आँखा मैले रिसाएको छैन के, म बिरामी छु के, अहिले बोलेको छु, कतै पनि सुन्नु भएको छ?
बेटा मासु जरो।
डन भाइ, डन भाइ, कुरा दोहोऱ्याइ जति कुरा गर्यो, कुरा धेरै गरे राम्रो हुँदैन होइन।
हजुर
अबदेखि त्यस्तो त्यो फोटो राखेर कुरा नगर्नु के
हजुर।
ओ ए गीता दिदी, ए के अरे, ओइ तँलाई दुईटा फुल दिएँ ल, मेरो बडा चुट्टा भयो।
भाइ है। हजुर।
दुईटा फुललाई होइन, त्यस्तो फुल कति हाने जेठानलाई मैले। अरूको एउटा मणिगन हान के, अनि बराबर हुन्छ।
दुईटा फुलले कहाँ आउँछ र?
पहिले मेरो गोल पुऱ्याएर म तँलाई आएर मनिकन हानिदिन्छु।
ज्वाइँ
ठिकै छ नि त भरे बेलुका। तर म कस्तो दिमाग है, म कस्तो दिमाग है
भरे बेलुका।
डन भाइ, ए डन भाइ,
हिजो त मेरो। हजुर दिदी,
यहाँ के भन्नु भएको त है, त्यस्तो रिस गर्ने भने त बुढी पनि पहिला जान्छ अरे के, रिसाउन हुन्न अरे।
हाम्रो गोमा दिदीले भन्नुभएको
अँ हो नि त डन भाइ, डन भाइ आजकल त कहाँ सहन सक्छन् र।
बुढी त अब के पहिला जानु, बुढी पहिला गएको राम्रो, बुढी यस्तो हो, बुढी पहिला गएको राम्रो भयो, अर्को पनि आउँछ, तर यो मासु जरिसकेपछि कहाँबाट आउने, फेरि पैसा लाग्छ।
बुढी ल्याउन चाहिँ पैसा लाग्दैन त भाइ, झन् लाग्छ त धेरै। सुन किन्नु पर्यो उस्तै अहिले।
त्यसो होइन कि दिदी, त्यो त भइहाल्छ नि, ढिलो छिटो भइहाल्छ नि त।
अहिलेकोले त झन् अलिकति अलिकति पनि सहन सक्दैनन् नि।
पहिला गयो भने दोस्रो आउँछ भनेर नफुर्के पनि हुन्छ, दोस्राले त झन् तेस्रातिर लाग्छ।
होइन, आउँछ आउँछ।
अहिले त अलिकति पनि सहन सक्दैनन् नि भाइ, अहिले त अलिकति पनि सहन सक्दैनन् के। हजुर हजुर भन्नुपर्छ।
मेरो खसीको मासु म रोएको, म राति खाना खाने बेलामा मेरो खसीको मासु यति मजाले भुटेको म।
बेकार गएछु,
ओइ यता सुन्न,
बेकार
अहिले त बुढीहरूलाई जिउ जिउ गर्नुपर्छ, जिउ
ओइ डन,
हजुर,
जिउ
एकछिन न, एकछिन एकछिन न, तँलाई कुरा लाउनु चाहिँ को भन् त, नाम भन् त, कुरा लाउने को?
आयुष पौडेल,
हँ,
आयुष पौडेल हो, आयुष पौडेल।
त्यो कुरा लाउनेलाई पैसा तिर भन्, जसले कुरा लायो नि तँलाई त्यसलाई पैसा तिर भन् भाइ।
हो, कुरो आयो, एकदम सही कुरो आयो, पोइन्ट कुरो आयो।
अब यो आयुष पौडेललाई म आउँदैछु नि नेपाल, फेरि
यता खाए
अँ,
गोठमै पुगेर मेरो 1 किलो खसीको मासुको पैसा लिने, त्यही असुली गर्ने हो क्या म।
होइन, लाएर किन खाएर
जसले कुरा लायो त्यसलाई तिर भन्, यी मुलाको मान्छे अगाडि
लाइभ कसले सेयर गर, उसैलाई तिर्नु भन्नु।
अँ,
हेर त कति राम्रो मासु, माथिको छला छला कति राम्रो देखिएछ माटोको, मलाई माया लागेको थियो, कराई पो जर्यो त पुरा।
भाइ पखालेर खानु, तेलमा पकाएर खानु।
बिचरा बिचरा त के को त्यो प्रतिफल के को थाहा छ?
के को
हामीलाई कराएको आएर
धेरै रिस उठेको,
कराएर होइन, कहाँ करायो हजुरहरूलाई?
धेरै रिस उठेको।
मैले त भने
दिउँसोभरि
करायो नि, त्यो डिपी चेन्ज गर, त्यो डिपी चेन्ज गर, हटाइहाल भनेर।
के हो यस्तो।
कुरा बुझेर बोल्नुपर्छ के भाइ। कति होइन, कहिले कति निराश हुने त, कति रमाइलो गरेर बसेको ठाउँमा एक्कासी त्यस्तो कुरै नबुझी बोल्न हुँदैन के।
यो डिपीको यो गीता दिदी, गीता दिदी, यो जुन हाम्रो जेठानले लगाउनु भएको छ नि डिपी,
हजुर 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 हजुर।
यो डिपीको बारेमा मलाई राम्रोसँग थाहा छ क्या, तर पनि मैले
कस्तो यो भाइ?
ओइ ओइ हेलो,
तपाईँ त्यतातिर नजान्नु, हामीहरूलाई केही थाहा छैन, राम्रो भएर
ए
एकछिन
लगाएको त्यति हो।
त्यस्तो त्यस्तो सोध्ने होइन यो डन भाइ पनि।
एकछिन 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 एकछिन, यो होइन गीता दिदी एकछिन न, यो मेरो दाइको छोरोको, यो दाइको छोरो है, मलाई फेरि अरू नसोध्ने फेरि।
ए राम, डिपी
ए कहाँ सोध्छ भाइ?
तपाईँको भन्छ होइन, तपाईँको भन्छ होइन जेठान, होइन त्यो मैले भने
लाउँदैमा के हुन्छ? त्यो डिपी लाउँदैमा के हुन्छ?
दाइको
दिदीले भने मलाई डिपी हटा डिपी हटा भनेर भन्यो नि दिदीले, मैले त्यस्तो होइन क्या, तपाईँको इच्छा हो क्या,
मेरो छोरीको त सेम त्यस्तै छ फोटो भाइ, लाउनु म त लाउँदिनँ।
होइन के?
त्यही त भनेको हजुरको इच्छा हो क्या दिदी, हजुरको इच्छा जुन लगाउनु
ए डन भाइ, मेरो कुरा सुन्नु न। इच्छा हो होइन, कसैले दबाब दिन पाइँदैन के भाइ। कसलाई माया गर नगर, लाई डिपी लाई नलाई भनेर कसैलाई दबाब दिन पाइँदैन के भाइ। आफ्नो आफ्नो स्वतन्त्र रूपमा छोडिदिने हो के, कसले कसलाई दबाब दिने ऊ छैन के। यस्तो भन्ने होइन डन भाइ।
हो दिदी, हामीले भनेको छैन त्यस्तो,
अनि प्लिज त्यो त्यस्तो त्यस्तो दबाब दिने, धम्की दिने यस्तो काम गर्दै नगरौँ। आफ्नो आफ्नो स्वतन्त्र रूपमा छोडिदिन पर्छ। कसैले कसैलाई दबाब दिने, आफ्नो घरको परिवारलाई त दिन पाइँदैन अरूलाई।
त्यो त हो दिदी होइन, तर पनि एउटा अब हुन्छ नि त साथीभाइमा, अब केही कुरामा अब कसैले नराम्रो भन्दैछ भने हामीलाई पनि दुःख लाग्छ नि त दिदी, हामी पनि त हजुरहरूलाई हेर्दै सुन्दै आएको हो नि त।
ए दुःख लाग्छ भाइ, मलाई पनि दुःख लागेको थियो हिजो, मलाई पनि दुःख लागेको थियो भाइ। कसैले कसैको इज्जतमाथि उ गर्न पाइँदैन। प्लिज तसमले बिन्ती छ, कसैको पनि फोटो राखेर के अरे कुरा गर्ने काम नगरौँ। मैले हिजो दिउँसो देखिराखेको थिएँ भाइ। त्यस्तो काम गर्दै नगरौँ।
राम्रो कुरा गर्न त पाइहाल्छ नि दिदी,
भाइले
अब
गाली गर्नु भएन।
पुरा क्यारिकेचर गरिरहनु भएको थियो नि त, पुरा क्यारिकेचर गरिरहनु भएको थियो भाइले चाहिँ।
त्यो मतलबै गर्न नगरिदिउँ कि, अब उताको कुरा मतलब नराखिदिउँ के।
फोटो राख्ने, स्टोरीमा राख्ने,
यस्तो हो दिदी, मैले के भने भन्दा त्यहाँनिर एक शब्द पनि ब्याड वर्ड भनेन है। म हिन्दीमा बोलिरहेको थिएँ, राम्रै कुरा गरेको थिएँ, केही नराम्रो।
एउटा वर्ड सुनेको थिएँ मैले पहिला सुरुमा। त्यो पहिला कति बजे भने 11 बजेतिर हो, नेपालको 11 बजेतिर मैले एउटा वर्ड सुनेको थिएँ।
हजुर
त्यसपछि मैले एउटा कमेन्ट गरेँ, मेरो कमेन्ट पढेन, डन भाइ यो फोटो राख्ने काम नगरौँ, कसैको पनि फोटो राखेर उ गर्ने हामीलाई केही अधिकार छैन भनेर मैले एउटा कमेन्ट लेखेँ। त्यहाँबाट म भागेँ, किन भन्दा मैले सुन्न सकिनँ, हेर्न सकिनँ। म मनैदेखि सबैलाई सबै आफ्नै घरको दाइ भाइ छोराछोरी जस्तो मानेछु। म त्यहाँ बसेर हेर्न सकिनँ।
हजुर,
मैले कसैलाई पनि, मैले चाहे आफ्नो देश चाहे अर्काको देश, कसैलाई पनि मैले गाली पनि गर्दिनँ। हेर्न मलाई हेर्छु, हेर्न मन नलागे म साइड लाग्छु, तर मैले गाली गर्दिनँ। गाली गर्ने हाम्रो अधिकार पनि छैन।
त्यहाँ गाली गरेको सुन्नुभयो दिदी, गीता दिदी मेरो ब्रोडमा?
हेर्नु, एउटा वर्ड मैले सुनेको थिएँ पहिला सुरुमा, मैले एउटा वर्ड सुनेको थिएँ 11 बजीतिर, नेपालको 11 बजीतिर एउटा वर्ड सुनेको थिएँ। अनि म बस्दै बसिनँ म त्यहाँ, किनभने बसिनँ। त्यसपछि मैले फेरि 1 बजेपछि 1:30 बजे 2 बजीतिर फेरि हेर्दा पनि त्यही नै, ए यो डन भाइ कति बोल्न सक्दो रहेछ, कति उ गर्न सक्दो रहेछ भने दिनभरि त्यही।
बिचरा बिरामी छु भन्नुहुन्छ भाइ, बिरामी हुँदा त्यत्तिको बोल्नुहुन्छ, नहुँदा कतिको बोल्नुहुन्छ झन्।
11 बजे पनि हेर्दा पनि त्यही, 4 बजे हेर्दा पनि त्यही, भनेपछि दिनभरि बोर्ड खोलेर मैले घरमा आएर हेर्दा पनि त्यही हो।
होइन कि मैले राम्रै कुरा गरेको हो।
जति बेला
मैले भनेको हो कि हामी नेपाली, हाम्रो नेपाली दिदीबहिनीहरू दाजुभाइहरूले जति इज्जत सम्मान रिस्पेक्ट दिएको छ नि, जतै अरू ठाउँमा जति नै पैसा कमाए पनि त्यति सम्मान र रिस्पेक्ट पाउँदैन भनेर मैले कुरा गरेको के हिन्दीमा।
आ भाइ छोडिदिनु अब त्यो हामीहरूले मुखले भनिराख्नु पर्दैन, उसलाई मनबाट पो हुनु पर्यो त एहसास। छोडिदिनु त्यस्ता कुराहरू अब।
ए अब हामीले भन्ने होइन के भाइ, यो कुराहरू छोडिदिनु के, टाउको नदुखाउनु,
अँ, भन्नु हुँदैन क्या त्यस्तो कुराहरू, आफै आफै
अब टाउको नदुखाउनु, यो टेन्सन लिने कामै नगर्नु के, यो टाउको नदुखाउनु।
म त
त्यस्तो कुरा।
भनेर यहाँ कसलाई लागेको छ र?
मेरो त मन दुखेको छ, यस्तो दुखेको छ।
यो तेन्जिन भाइ म यहाँ छुट्टी भएर नि घर आइसकेँ के, तेन्जिन भाइ छुट्टी भएर नि घर आइसकेँ। न म कहाँ बोर्डमा चढ्छु र, म यदि स्कुलमा भएदेखि कहाँ बोर्डमा चढ्छु र? चढ्ने भए म हिजै चढ्थेँ डन भाइकोमा। मलाई हिजो डन भाइकोमा चढ्न मन लागेको थियो। कसैको लागि टाउकै नदुखाउनु, अब सिर्फ सुरेश भाइको लागि सोच्नु। सुरेश भाइलाई बिरामी हुनुहुन्छ, उहाँको स्वास्थ्य राम्रो होस्। हामी अन्त अन्त बोल्दै गयौँ भने उहाँलाई टेन्सन बढ्छ, झन् बिरामी हुनुहुन्छ के। त्यही कुरा सोच्नु न, सुरेश भाइको बारेमा सोच्नुहोस्, अरूको टाउको नदुखाउनु है, अरूको बारेमा टाउकै नदुखाउनु, केही कहाँ के कसो भन्ने टाउको नदुखाउनु। सिर्फ सुरेश भाइलाई बिरामी हुनुहुन्छ, सन्चो होस्, त्यही हो।
म त यो जेठानलाई ठोक्छु दिदी।
यो टाउको दुखाएर पनि के फाइदा? आफ्नो आफ्नो लाइफ हुन्छ, आफ्नो आफ्नो लाइफमा चलाउँछ, के अब हाम्रो
ऊ कता बोलेको छ बल्लु दिदी, कता बोलिरहेछ हौ?
सुनेको छैन, सुनेको छैन।
कहाँ वा के अरे एयरपोर्टमा बोल्नु भएको छ या मोबाइल कलङ्कीमा राख्नु भएको छ त? अनि कसरी हुन्छ अनि? म त यो मेरो जेठानलाई ठोक्छु है।
फेरि भन्यो भने यो यस्तो यहाँ त्यहाँ यो शब्दै ननिकाल्नु त, मलाई यो मनै पर्दैन।
किन ठोक्छौ भनेर सोध्नु न पहिला, अनि पो।
भो म भन्दिनँ, सोध्दिनँ म त।
होइन सोध्नु न दिदी।
अह, यो शब्दलाई मैले सोध्दिनँ।
दिदीको फोन आयो होइन? कसले सोध्ने? हाम्रो बल्लु दिदीले सोध्नु त, किन ठोक्ने जेठानलाई भन्नु त। कसैले सोध्दैन त यार।
के भन्छ मैले सुनेको छैन। मेरो नेटै खराब भएर मैले केही सुनेकै छुइनँ।
अनि हाम्रो ढोक दिया दिदी, तपाईँ सोध्नु। कमल दिदी।
ल।
अँ दिदी, त मैले यो जेठानलाई ठोक्छु, त्यो किन ठोक्छ भनेर सोध्नु न भाइ, किन सोध्नु न।
किन ठोक्ने त?
उसले मलाई के अरे हाम्रो त्यो भनेको कुराहरू केही पनि दिएको छैन होइन बिहामा।
ए दाइजो।
त्यो के अरे त्यो गोद्रेजहरू, दराजहरू अनि पलङहरू केही पनि दिएको छैन। त्यही भएर हाम्रो मेरो
अनि दाइजो माग्ने चलन गयो भनेको होइन त?
ओए दाइ त्यो प्रथा हटिसकेको थाहा छैन नेपालमा मलाई
दाइजो प्रथा हटिसक्यो नि त अनि।
दाइजो मागेको होइन, उसले भनेर किनेर राखेर हामीले नदिएर उसले आफै युज गरिरहेछ क्या अहिले, त्यही भनेर।
अनि युज गर्ने त नि किनेर राखेको थिएँ मैले, कहाँ तिमीहरूलाई पर्खेर बस्छु त म।
म अहिले हजुरको बहिनीलाई पनि फोन गर्छु, अहिले आउँछ यहाँ होइन, अहिले फेरि आउँछ त। हामी बुढाबुढी आएर नि जेठानसँग लड्न अधिकार छ त मेरो, छैन र?
अहिले बुढी बिजी होला, काम गर्दै होला।
को हो बहिनी चाहिँ? बहिनी चाहिँ को हो? मैले त चिनेकै छैन फेरि।
हाम्रो जेठान चिन्दैन दिदी, आयुष पौडेल मेरो जेठान हो है। यहाँनिर कतिजना छ?
आयुषलाई किन नचिन्नु?
63 जना।
बहिनी चाहिँ को भनेको क्या?
आयुषको बहिनी चाहिँ को हो त?
बहिनी चाहिँ को? बहिनी चाहिँ को?
सोध्नु न उसैलाई को हो,
अब तिमी बुढी भन्छौ कि तिमीले भन्नु?
उसकै बहिनी हो।
अब तिमीलाई थाहा छैन, तिमीलाई सोध्यो नि झन् नजिकको मान्छेलाई।
हामीले सिक्रेटमा राखेको छ, उसले भन्छ नभन्नु जुवाई, कसैले पनि नभन्नु यस्तो कुराहरू भनेर मैले भन्दिनँ क्या।
त्यस्तो सिक्रेटको कुरा अनि किन यहाँनिर ल्याउनु?
यो पिदङ्गाली के भयो क्या? यो पिदङ्गालीलाई म अहिले म्युट हानिदिन्छु कसम भनेर त धेरै नजिक क्या ब्रदर।
फेमस गर्नुपर्छ, के वर्ड फेमस गर्नुपर्छ? अलवेज छैन भनेर थाहा छैन है दङ्गाली जेठान। अरू जेसुकै जेठान के छ त अरू नयाँ नौलो कता हो?
म घरतिर।
घरतिर यहाँ?
तराईमा जस्तो दिने चलन छैन हाम्रो पाहाडतिर त डन्डै त्यो उसले MP40ले।
डन भाइ,
हजुर
अब दाइजो मात्र भन्यो भने त ल र फेरि बस्न पर्ला जेलमा। दाइजोको कुरा गरे त।
दाइजो मागेको होइन क्या दिदी, उसले हाम्रो बिहामा सामानहरू उसको बहिनीको लागि म यति किन्छु यति दिन्छु सामानहरू भनेर भनेर किनेर राखेर पनि अरू अरू सामान दियो, त्यो पलङ सेटहरू दिएन के, त्यसले आफै युज गरिरहेको थियो। त्यही हो। सुन
ए होइन, मैले ओए यता सुन है,
एक तोला दिन्छु भनेको थियो, त्यो पनि दिएन।
मैले दिन खोजा हो, तर पुलिसले आएर समात्यो क्या, नदे भनेर, त्यही भएर नदिएको।
पुलिस होइन, त्यो एक तौला मात्रै सुन दियो, दुई तौला सुन मेरो बुढीको यसैले युज गरिरहेको छ अहिले, त्यही पैसा राखेर भैँसी किनिरहेछ यो जेठा। के गर्नु भन्नु त दिदी, यहाँ पीडित को छ भन्नु त? मुद्दा चलाउँछ है जेठान।
यसो जसले पीडित त होइन, पीडित त कोही नि भएन। अब माग्ने पनि त लोभी भयो नि त फेरि।
माग्ने कसरी लोभी भयो? उसले भनेछ आफ्नो बहिनीलाई म मागे पो हुन्छ, उसको बहिनीले स्वयं भनेर।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।